नमस्कार साथीहरू, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएकाहरूले मासिक रूपमा बुझाउनु पर्ने भ्याट रिटर्न, अनलाइन भ्याट रिर्टन कसरी फाइल गर्न सकिन्छ त्यसको बारेमा जानकारी लिएर आएको छु। केही साथीहरूले सोध्नु भएको थियो, शून्य कारोबार भएको कम्पनीले भ्याट रिर्टन बुझाउनु पर्छ कि पर्दैन, किनकि हाम्रो कारोबार शून्य छ, हामीले केही पनि कारोबार गरेका छैनौँ, कम्पनी मात्र खोलेर बसेका, खोल्यौँ तर त्यसपछि कारोबार भएन, यसरी सोध्नु भएको थियो कि यसमा चाहिँ भ्याट रिर्टन बुझाउनु पर्छ कि पर्दैन। आजको यो भिडियोमा हामी प्रश्न हुनेछौँ कि कसरी भ्याट, कुन कुनले भ्याट रिर्टन बुझाउनु पर्छ या पर्दैन, या बुझाउनु पर्छ भने के के प्रक्रियाहरू हुन सक्छन् र कसरी भ्याट रिर्टन बुझाउने भनेर हामी आजको यस भिडियोमा डिटेल रूपमा छलफल गर्नेछौँ र डेमोन्स्ट्रेसन सहित यो भिडियो ल्याएको छु। यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्स्क्राइब अप्सन छ, सब्स्क्राइब गर्नुहोला र पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म गर्न सक्नुहुनेछ। साथसाथै यदि तपाईलाई लागेका र मेरा कमी कमजोरीहरू केही छन् भने यो भिडियोको तल कमेन्ट गरिदिनु होला, जसले गर्दा मैले पनि आफ्ना कमी कमजोरीहरू सच्याउँदै अगाडि बढ्न मोटिभेसन मिलोस्। अब जाउँ आजको श्रृङ्खलातर्फ। साथीहरू पुनः स्वागत छ। मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएकाहरूले मासिक रूपमा हरेक पल्ट जुनसुकै होस् मासिक रूपमा आफ्नो भ्याटको विवरण बुझाउनु पर्ने हुन्छ। आन्तरिक राजस्व विभागको कार्यालयमा आफ्नो भ्याट तिर्नुपर्ने छ या छैन त्यसको डिटेल रूपमा चाहिँ बुझाउनु पर्ने हुन्छ र यसलाई चाहिँ अनलाइन सिस्टमले ट्र्याक गरेको छ। र आज हामी चाहिँ शून्य कारोबार, कुनै कम्पनी कसैले खोल्यो, भ्याटमा दर्ता भयो र भ्याटमा दर्ता भइसकेपछि कारोबार जिरो छ भने त्यसले भ्याट रिर्टन बुझाउनु पर्छ कि पर्दैन? अवश्य पर्छ। भ्याटमा दर्ता भइसकेपछि मासिक रूपमा भ्याट रिर्टन बुझाउनु पर्छ र मासिक रूपमा भ्याट रिर्टन बुझाएन भने तपाईलाई जरिवाना 1000 रुपियाँ लाग्दछ। 1000 रुपियाँ जरिवाना यदि हरेक महिना तपाईले बुझाउँदै नबुझाउँदै जानुभयो र कुनै पनि महिना चाहिँ अनलाइनमा यो भ्याट रिर्टन बुझाउनु भएन भने हरेक महिनाको 12 महिनाको 12,000 रुपियाँ यसरी महिनै पछि थपिँदै थपिँदै तपाईलाई फाइन पेनाल्टी लाग्छ। र यसमा चाहिँ भ्याट रिर्टन बुझाउनको लागि आवश्यक कुराहरू के के छन् त? सुरुवातमा त तपाईलाई खरिद खाताबाट खरिदको विवरण, यो महिनामा के के खरिद गर्नुभयो, कति भ्याट तिर्नुभयो त्यसको बारेमा जानकारी आवश्यक हुन्छ। त्यस्तै बिक्री खाताबाट के के बिक्री गर्नुभयो र कति भ्याट कलेक्सन गर्नुभयो आवश्यक हुन्छ। र त्यसपछि तपाईले खरिद र बिक्रीबाट आएको र गएको भ्याट कलेक्सन र भ्याट पेडलाई रिकन्सिलिएसन गरिसक्नु भएपछि त्यो ब्यालेन्स देखिन्छ, जुन चाहिँ क्रेडिट हुन्छ कि डेबिट हुन्छ। भन्नुको मतलब तपाईले बढी भ्याट तिर्नुभयो भने तपाईले एडजस्टमेन्ट गर्न पाउनुहुन्छ र तपाईले भ्याट कलेक्सन बढी गर्नुभयो भने त्यो भ्याटलाई तपाईले हरेक महिनाको 25 गते भित्र तपाईले, जस्तो माघ महिना छ भने फागुन महिनाको 25 गते, अहिले चाहिँ हामी चैत्र, अहिले चाहिँ हामी वैशाखमा आइपुगेका छौँ भन्नाले आज वैशाखको 17, सायद वैशाख महिनाको 18 गते हुनुपर्छ, मे 1 हो आज, र 18 गतेमा चैत महिनाको भ्याट रिर्टन बुझाउनलाई र भ्याट विवरण सहित भ्याटको अमाउन्ट बुझाउनको लागि 25 गतेसम्म समय अवधि हुन्छ। र 25 गते यदि शनिबार पर्यो र कुनै कारणवश बिदा पर्यो भने तपाईले 26 गते बुझाउनु पर्ने हुन्छ र अन्तिम डेडलाइन हो यो। त्यहाँभन्दा पहिला तपाईँ एनी टाइम महिना सकिएपछि जुनसुकै बेला पनि बुझाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले भ्याट रिर्टन कसरी बुझाउने त? त्यसको लागि ट्याक्स पेयर लगइनमा वेबसाइटमा गएर ट्याक्स पेयर लगइन गर्नुपर्ने हुन्छ र ट्याक्स पेयर लगइनको लागि तपाईले जब आफ्नो कम्पनी दर्ता गर्नुहुन्छ आन्तरिक राजस्व कार्यालयमा गएर तपाईले भ्याट नम्बर लिनुहुन्छ त्यतिखेर नै अहिलेको सिस्टममा चाहिँ, पहिला चाहिँ थिएन, अहिलेको सिस्टममा तपाईलाई युजर नेम र पासवर्ड तुरुन्तै प्रदान गर्दछ। युजर नेम जहिले पनि भ्याट तपाईको भ्याट नम्बर हुन्छ भने पासवर्ड पनि सुरुवातमा त्यही पासवर्ड उहाँहरूले राखिदिनु भएको हुँदो रहेछ र त्यसपछि तपाईले एनी टाइम त्यसलाई रिसेट गर्न सक्नुहुन्छ। जब फर्स्ट टाइम तपाईले लगइन गर्नुहुन्छ त्यही पासवर्डमा तुरुन्त रिसेट गर्न माग्दछ। पहिला चाहिँ यस्तो थिएन, छुट्टै त्यहाँ चाहिँ लेटर लगेर तपाईले युजर नेम पासवर्ड लिनुपर्ने हुन्थ्यो। त्यसपछि तपाईले ट्याक्स पेयर लगइनमा लगइन गरिसक्नु भएपछि तपाईले ड्यासबोर्ड देख्न सक्नुहुन्छ। त्यो ड्यासबोर्डमा एटिआर मेन्यु भन्ने हुन्छ एउटा। एटिआर मेन्युमा तपाईले एटिआर मेन्यु भनेको अडिट ट्रायल जो रिकन्सिलिएसन स्टेटमेन्ट भनेर बुझौँ यसलाई। र अडिट ट्रायल रिकन्सिलिएसन स्टेटमेन्टमा अहिलेसम्म कुन कुन महिनामा कति कति भ्याट विवरण बुझाउँदै गयौँ र अहिलेसम्मको रिकन्सिलिएसन अमाउन्ट कति हो, माइनसमा छ कि डेबिटमा छ कि क्रेडिटमा छ। क्रेडिटमा भनेको हामीले बढी भ्याट तिर्यौँ र डेबिटमा भनेको हामीले तिर्नुपर्ने भ्याट हुन्छ र डेबिटमा चाहिँ जहिले पनि हामीले रिकन्साइल गरिसकेपछि तिर्नुपर्ने बाँकी भयो भने चाहिँ त्यहाँ चाहिँ जिरो हुन्छ र यदि तिरिएन भने डेबिटमा देखिराख्ने अवस्था आउँछ। त्यस्तै ट्रान्ज्याक्सन मेन्युमा मन्थली जुन भेरिफाइड गरिसकेको डिटेलहरू हुन्छ हरेक महिनामा तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यस्तै अब हामीले चाहिँ भ्याट रिटर्न बुझाउनको लागि भ्याट रिटर्न इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ ird.gov.np मा गइसकेपछि तपाईले त्यहाँ चाहिँ ट्याक्स पेयर पोर्टल छ र ट्याक्स पेयर पोर्टल यहाँ चाहिँ सिधै जान चाहनुहुन्छ भने taxpayerportal.ird.gov.np, त्यस्तै इन्टिग्रेटेड ट्याक्स सिस्टममा र भ्याट र भ्याट रिटर्न इन्ट्रीमा गर्नुपर्ने हुन्छ। र यही कुराहरूलाई मैले अब हामी डेमोन्स्ट्रेसनमा जाउँ, कसरी हामीले बुझाउन सक्छौँ, कसरी हेर्न सक्छौँ। त्योभन्दा पहिला तपाईलाई सजिलो होस् भन्नको लागि मैले खरिद खाता र बिक्री खातालाई एउटा एक्सेल सिटमा सिम्पल रूपमा बनाएको छु। सायद तपाईलाई त्यो खरिद खाता र बिक्री खाताको एक्सेलले चाहिँ मन्थली भ्याट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन हेल्प गर्छ होला। र म यहाँ यसलाई ओपन गर्छु। यहाँ चाहिँ माथि बिक्री खाता तल खरिद खाता राखेको छु र यहाँ बिक्री खाता सेल्स अकाउन्ट, त्यसपछि तल चाहिँ खरिद खाता पर्चेज अकाउन्ट छ। र यहाँ चाहिँ सिम्पल एउटा लेजर भन्दा पनि तपाईलाई सजिलो होस् भनेर चाहिँ इजी तरिकाले बनाएको छु मैले यहाँ। र यहाँ तपाईले डेट राख्न सक्नुहुन्छ, जस्तै चैत महिनाको 1 गते छ भने 12/2075। त्यसपछि कम्पनी कुन कम्पनीबाट तपाईले कुन कम्पनीलाई बिक्री गर्नुभयो त्यसको बारेमा तपाईको ल्यापटप छ भने ल्यापटप मानौँ एबिसी कम्पनीलाई ल्यापटप बिक्री गर्नुभयो, उसको भ्याट नम्बर यहाँ राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ अझै भ्याट भनेर लेख्यौँ, भ्याट नम्बर प्यान पनि हुनसक्छ, भ्याट पनि हुनसक्छ। यहाँ चाहिँ हामीले यहाँ सरी भ्याट नम्बर जहिले पनि 9 अक्षरको हुन्छ यसरी। त्यसपछि बिल नम्बर तपाईले इस्यु गर्नुभएको बिल नम्बर 001 छ र कस्ट, जस्तो कस्ट चाहिँ 1000 रुपियाँको छ भने यहाँ चाहिँ भ्याट अटोमेटिकली 13% हुन्छ जहिले पनि। र यहाँ क्यालकुलेसन गरेर टोटल बिल अमाउन्ट चाहिँ 1133 हुन्छ। यसरी हामीले बिक्री गरेको मा यो महिनाको बिक्री चाहिँ जम्मा एउटा मात्र छ। यसरी तपाईले यहाँ टोटलमा बिक्री र यहाँ कस्ट पनि जोडौँ हामीले टोटलमा 1000 रुपियाँ कस्ट, त्यसपछि 130 रुपियाँ भ्याट र 1330। यसरी तपाईले यहाँ यसलाई थप्दै आफूलाई चाहे अनुसार यहाँ थप्न सक्नुहुन्छ र यसरी इन्ट्री गर्नुभयो भने तपाईलाई मिस्टेक हुने चान्स कम हुन्छ। धेरै साथीहरूले भन्नुभएको थियो कि मैले गलत भ्याट इन्ट्री गरेँ, यसरी गर्नुभयो भने तपाईलाई रेकर्डको लागि पनि राम्रो हुन्छ। र यहाँ दोस्रोमा छ खरिद खाता। तपाईले खरिद गर्नुभएको डेट जस्तो चैत्रमा 02/12/2075 यहाँ खरिद गर्नुभयो, XYZ कम्पनीबाट खरिद गर्नुभयो। XYZ कम्पनीको तपाईले यहाँ भ्याट नम्बर राख्नुहोस् र बिल नम्बर राख्नुहोस्। जस्तो तपाईले 2000 को खरिद गर्नुभयो भने 260 भ्याट तिर्नुभयो। तपाईले यो महिनामा 130 रुपियाँ भ्याट कलेक्सन गर्नुभयो, 260 भ्याट तिर्नुभयो भने तपाईले भ्याट तिर्नुभएको पेड अमाउन्ट चाहिँ बढी हुन्छ। र यहाँ तल मन्थली भ्याट रिकन्सिलिएसनमा चाहिँ भ्याट कलेक्सन 130 भ्याट कलेक्सन चाहिँ सेल्समा हुन्छ। त्यसपछि यहाँ भ्याट पेड पर्चेजमा भयो 160 गरेर मन्थली क्लोजिङमा चाहिँ this month क्लोजिङमा डेबिट क्रेडिट के भयो, क्रेडिट भएछ, हामीले बढी भ्याट तिर्यौँ, उठाएको भन्दा 130 रुपियाँले बढी तिर्यौँ। र यहाँ चाहिँ जहिले पनि तपाईँले लास्ट महिनामा के भएको थियो त, लास्ट महिनासम्मको रिकन्सिलिएसन स्टेटमेन्टमा तपाईँले बढी भ्याट तिरिराख्नु भएको थियो कि मानौँ 1000 रुपियाँ, यहाँ चाहिँ मैले इक्जाम्पलको लागि चाहिँ 11,020 रुपियाँ लेखेँ। यो चाहिँ क्रेडिट अमाउन्ट थियो लास्ट महिनामा हामीले रिकन्सिलिएसन गर्न बाँकी हामीले बढी पे गरिराखेको चाहिँ 11,020 रुपियाँ थियो भने अब यो महिनामा 130 रुपियाँ बढेर गयो, गर्दाखेरि 11,150 भयो। यसको उल्टो यहाँ चाहिँ 5,000 को सेल्स भयो र यहाँ 1000 रुपियाँको पर्चेज भयो भने 5,000 को 650 भ्याट हामीले कलेक्सन गऱ्यौँ, 130 रुपियाँ हामीले भ्याट तिर्यौँ। यो महिनाको रिकन्सिलिएसनमा 530 रुपियाँ हामीले बढी कलेक्सन गऱ्यौँ र यो अमाउन्ट चाहिँ हामीले आइआरडीलाई रिकन्सिलिएसन गरेर र तिर्नुपर्ने हुन्छ यदि लास्ट महिनामा जिरो छ भने। अब हामीले 520 रुपियाँ रिकन्सिलिएसन गर्दाखेरि 650 माइनस 130 गर्दा 520 बाँकी भयो र यहाँ लास्ट महिनामा अन्तिम गत महिनासम्मको चाहिँ 11,020 रुपियाँ माइनसमा छ भनौँ न, क्रेडिटमा छ र यसलाई घटाउन पाउनुहुन्छ। गर्दाखेरि तपाईँले 10,500 रुपियाँ अझै नेक्स्ट महिनाको ब्यालेन्सको लागि रह्यो। मानौ यहाँ चाहिँ अब तपाईँले 5 लाखको बिक्री गर्नुभयो, 65,000 भ्याट छ कलेक्सन गर्नुभयो र यहाँ चाहिँ खरिद जिरो छ मानौँ इक्जाम्पलको लागि भने तपाईँले 65,000 भ्याट कलेक्सन भयो, पर्चेजमा जिरो छ भने 65,000 रुपियाँ तपाईँले भ्याट कलेक्सन गर्यो जुन चाहिँ बुझाउनु पर्ने हुन्छ सरकारलाई। र तपाईँले गत महिनासम्मको आफूले बढी तिरिराख्नु भएको 11,020 रुपियाँ छ भने अब जम्मा 53,980 रुपियाँ मात्र बुझाए पुग्छ। यो चाहिँ तपाईँलाई एकदम सजिलो होस् भनेर मैले एउटा एक्सेल सिट बनाएको छु र यदि तपाईँलाई यो एक्सेल सिट चाहिन्छ भने मलाई nepalitalim@gmail.com मा इमेल गरेर तपाईँले माग्न सक्नुहुन्छ, म तपाईँलाई तुरुन्त पठाउँछु। आजको हाम्रो अब्जेक्टिभ भनेको जिरो भ्याट रिटर्न हो, त्यस कारणले हामी चाहिँ यहाँ न खरिदमा छ न बिक्रीमा छ, जिरोको जिरो राखौँ र लास्ट महिनाको इक्जाम्पलको लागि लास्ट महिनाको लागि 11,020 रुपियाँ रहेछ भने यति नै हामीले जिरो, यो महिनाको क्लोजिङ जिरो र लास्ट महिनाको 11,020 रुपियाँ भयो। अब हामी वेबसाइटमा गएर हेर्छौँ कसरी भ्याट रिटर्न बुझाउने। त्यसको लागि तपाईँले आन्तरिक राजस्व विभाग कार्यालयको वेबसाइट ird.gov.np ird.gov.np यहाँ क्लिक गर्नुहोला। Government of Nepal, Ministry of Finance, Inland Revenue Department यो वेबसाइट खुलेको छ। यो वेबसाइट खुलिसकेपछि यहाँ तपाईँले ट्याक्स पेयर लगइन भनेर देख्न सक्नुहुन्छ। ट्याक्स पेयर लगइनमा क्लिक गर्नुहोस्। ट्याक्स पेयर लगइनमा क्लिक गरिसक्नु भएपछि यहाँ इन्टिग्रेटेड ट्याक्स सिस्टम छ, त्योभन्दा तल्लोमा जेनरल ट्याक्स पेयर लगइन छ, यहाँ तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसक्नु भएपछि अब यहाँ तपाईँले आफ्नो भ्याट नम्बर राख्नुहोस्। आफ्नो भ्याट नम्बर राखिसकेपछि यहाँ प्रयोगकर्ताको नाम तपाईँले आफ्नो भ्याट नम्बर नै राख्नुहोस्। त्यसपछि पासवर्ड जुन तपाईँले आइआरडीले प्रदान गरेको पासवर्ड छ या तपाईँले पछि त्यसलाई चेन्ज गरिसक्नु भएको छ, आफ्नो भ्याट नम्बर 9वटा हुन्छ, 9 अक्षरको हुन्छ। त्यसपछि यहाँ पासवर्ड चाहिँ 10 अक्षरको भन्दा बढी लिँदैन र तपाईँले एउटा वर्ड पासवर्ड चेन्ज गर्दाखेरि चाहिँ कुनै क्यापिटल लेटर, स्मल लेटर त्यसो गरेर या आफ्नो प्यान नम्बर या भ्याट नम्बरको बिचमा छेउमा ह्यास कि त्यसरी अलिक सेक्योर तरिकाले चाहिँ 10 अक्षर हुने गरेर राख्न सक्नुहुन्छ। र म अहिले इक्जाम्पलको लागि एउटा कम्पनीको रियल तपाईँलाई देखाउन गइरहेको छु। यहाँ एकछिन म लगइन गरेर हेर्छु। लगइन गरिसक्नु भएपछि तपाईँले यहाँ के देख्नुभयो त, यहाँ ड्यासबोर्ड देख्नुभयो, ट्याक्स पेयरको ड्यासबोर्ड। सुरुवातमा भेरिफिकेसन छ, कुनै पनि तपाईँले भ्याट भेरिफिकेसन गर्नको लागि यही भेरिफिकेसन मेन्यु तपाईँले चलाउनु पर्ने हुन्छ र तपाईँ सिधै इन्ट्री गर्दा गर्दै भेरिफाई पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ अलरेडी ट्याक्स पेयर लगइनमा लगइन भइराख्नु भयो भने इजी हुन्छ र हामी त्यो पनि सिधै भेरिफिकेसन कसरी गर्ने त्यसको बारेमा जानकारी, त्यसको बारेमा हामी यो भिडियोको अन्तिमसम्म तपाईँले हेरिहाल्नुहुन्छ। अब भ्याट रिटर्न बुझाउनु पर्ने छ, अहिले चाहिँ भ्याट रिटर्न इन्ट्री गर्नुपर्ने छ। अहिले चाहिँ हामी ट्याक्स पेयर लगइनबाट के केमा के हुन्छ त्यो मात्र देखाउन गइरहेको छु। र भेरिफिकेसन, त्यसपछि यहाँ request for filing date extension, कहिलेकाहीँ हामीले चाहिँ असोज मसान्तसम्म बुझाउनु पर्ने जुन हामीले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटहरू बुझाएर ट्याक्स क्लियरेन्स लिनुपर्ने हुन्छ र त्यो ट्याक्स क्लियरेन्स असोज मसान्तसम्म लिन सकिएन भने टाइम एक्सटेन्सन या डेट एक्सटेन्सन गर्नुपर्ने हुन्छ विवरण बुझाउनको लागि। त्यसको लागि हामीले request for filing date extension यहाँ गर्नुपर्ने, यसलाई चाहिँ फर्म भरेर तपाईँले आन्तरिक राजस्व कार्यालयमा गएर आफ्नो टिएसओमा गएर यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको डेट एक्सटेन्ड हुन्छ। त्यसपछि ट्रान्जेक्सन छ, ट्रान्जेक्सनमा हरेक महिना तपाईँले बुझाउनु भएको भ्याट रिटर्नको डिटेल यहाँ लिस्टेड भएर बसेको हुन्छ र तपाईँले बुझाउनु भएको वान बाई वान हेर्न मिल्छ। मैले चाहिँ यहाँ चाहिँ कसैको कुनै कम्पनीको भएर म यसलाई चाहिँ मेरो नैतिकताले दिँदैन कि तपाईहरुलाई देखाउँ। त्यसपछि एटिआरमा गइसकेपछि एटिआरमा चाहिँ यो भनेको अडिट ट्रायल हो, हरेक महिनाको कुन महिनामा भ्याट बुझाउनु भयो र यो टोटलमा चाहिँ रिकन्सिलिएसन स्टेटमेन्ट भनौँ न हरेक महिनाको र क्लोजिङ स्टेटमेन्ट क्लोजिङ सहित यसमा चाहिँ देखाइनेछ। यहाँ चाहिँ प्रोसिड टु पेमेन्ट, पेमेन्ट गर्नको लागि यहाँ भयो। र अब हामी यहाँ तल छ नन फाइलर एन्ड आउटस्ट्यान्डिङ। यदि तपाईले टाइममा भ्याट रिटर्न बुझाउनु भएन भने यहाँ चाहिँ नन फाइलरमा जस्तो कुनै महिना चाहिँ 25 गतेभन्दा पहिला 25 गते सकिसकेपछि तपाईले अनलाइन रिटर्न भर्नुभयो भने यहाँ तपाईलाई यहाँ मूल्य अभिवृद्धि कर बक्यौता माथि यहाँ देखिनेछ र माग भएको रकम बक्यौता यहाँ चाहिँ यहाँ देखिनेछ र यहाँ टोटलमा चाहिँ यहाँ 1000 रुपियाँ फाइन, यहाँ यो आउटस्ट्यान्डिङ यहाँ तपाईले 1000 रुपियाँ फाइन देख्न सक्नुहुन्छ र जति महिना ढिलो गर्दै गर्नुभयो 1000, 2000, 3000 गर्दै यहाँ फाइन देखिनेछ र यहाँ चाहिँ मन्थ 10 महिना 11 महिना यहाँ चाहिँ त्यसको इन्फर्मेसन यहाँ हुनेछ। र अब म तपाईलाई मैले चाहिँ यहाँबाट रिपोर्ट लिएर डाउनलोड गरेर राखेको छु र म त्यहाँ तपाईलाई देखाउँछु। यहाँ जाउँ र अघि मैले भने एटिआर यस्तो खालको हुन्छ। तपाईले एटिआरमा क्लिक गरेर इन्ट्री भइसक्नु भएपछि एटिआर भनेको अडिट ट्रायल डिटेल्ड रिपोर्ट हो र अडिट ट्रायल डिटेल्ड रिपोर्टमा तपाईले यहाँ देख्न सक्नुहुन्छ 2075 10 महिनाको भ्याट, 10 महिना भनेको माघ होला, फागुन चैत, माघ महिनाको र यहाँ चाहिँ फागुन महिनाको 24 गते रिटर्न बुझाइएको रहेछ र सुरुवातमा 00 भनेको चाहिँ खरिद बिक्री पनि 00 छ। त्यसपछि दोस्रो महिना, त्यसपछि 11 महिना फाल्गुन महिनामा, फाल्गुन महिनाको यहाँ चाहिँ ट्रान्जेक्सन डेट चाहिँ 75/12/17 भनेको चैत 17 गते रिटर्न बुझाइएको रहेछ र यहाँ क्रेडिट अमाउन्ट चाहिँ भ्याट पेड, भ्याट कलेक्सन चाहिँ छैन, डेबिटमा 0 छ र क्रेडिटमा 11,020 भ्याट पेड रहेछ र माइनसमा यो गएको छ 11,020, जुन हामीले अर्को महिनामा रिकन्साइल गर्न सक्छौँ। र म अब यही कम्पनीको तपाईलाई 00 छ र त्यही कम्पनीको म भ्याट रिटर्न पनि फाइल गरेर देखाउँछु। र यहाँ पेमेन्ट डिटेल्स छ, पेमेन्ट डिटेल्समा जब यहाँ प्लस हुन्छ, प्लस भइसकेपछि हामीले पेमेन्ट गर्छौँ र कुन ब्याङ्कबाट कति भौचर नम्बरबाट यहाँ पेड भएको यो अमाउन्ट पनि यहाँ तपाईले तिरिसक्नु भएपछि यहाँ लिस्टेड हुँदै जान्छ। त्यसपछि अर्को देखाउँछु म ड्यासबोर्ड। यहाँ चाहिँ अघि ड्यासबोर्ड मैले भनिसकेँ ड्यासबोर्डको कुराहरू। त्यसपछि यहाँ ट्रान्जेक्सनमा चाहिँ यसरी लिस्टेड हुन्छ। जब तपाईले ट्रान्जेक्सन मेन्युभित्र छिर्नुहुन्छ, ट्रान्जेक्सन मेन्युमा यसरी सबमिसन नम्बर, प्यान नम्बर अनि यहाँ कम्पनीको नाम, त्यसपछि सबमिसन डेट र ट्रान्जेक्सन डेट कहिले हो र कुन सालको हो, ट्याक्स इयर चाहिँ 2075 सालको हो र फाइलिङ पिरियड यहाँ चाहिँ पिरियड 10 महिना, यो 11 महिनाको हो। र यहाँ चाहिँ आँखाको जस्तो एउटा देखिएको छ, यहाँ क्लिक गर्नुभयो भने त्यो महिना भर्नुभएको भ्याटको पुरा विवरण ओपन हुन्छ। यहाँ क्लिक गर्नुभयो भने जुन जुन महिना तपाईले आवश्यक छ त्यो महिना क्लिक गर्नुभयो भने त्यो भ्याटको विवरण पुरा ओपन हुन्छ। र अब यहाँ चाहिँ जस्तो यहाँ 10 महिनामा हामीले फाइल गरेको अवधि 11 महिना फाल्गुन महिनाको विवरणको यहाँ तपाईलाई देखाउँछु। भरिसकेपछि यसरी तपाईले त्यहाँ क्लिक गरेर जुन महिना ओपन गर्नुहुन्छ यसरी देखिनेछ। र यहाँ देखिएको छ कर लाग्ने बिक्री 0 0 दुइटै र खरिदमा कर लाग्ने खरिदमा 84,711 र 11,020 यो खरिद गरिएको छ र जम्मा चाहिँ 11,020 रुपियाँ हामीले भ्याट पेड भएको छ, जुन 11,020 रुपियाँ। अब यो महिनामा हामीले यो चाहिँ फाल्गुन महिना भयो, अब हामी चैत महिनाको भ्याट रिकन्सिलिएसन अनलाइन इन्ट्री गर्दैछौँ र चैत महिनाको इन्ट्री गर्दाखेरि यो अमाउन्ट राख्नुपर्ने हुन्छ। अब हामी फेरि जाउँ रिटर्न भर्नको लागि। मैले अघि भनिसकेँ, तपाईले ird.gov.np मा गइसकेपछि इन्टिग्रेटेड ट्याक्स सिस्टममा जानुहोस् र यहाँ चाहिँ भ्याट भन्ने मेन्यु छ र भ्याट इन्ट्रीमा जानुहोस् र यहाँ प्रयोगकर्ताको नाम तपाईँ जहिले पनि भ्याट नम्बर राखिदिनुहोस्, पासवर्ड राख्नुहोस्, त्यसपछि पुनः पासवर्ड राख्नुहोस्, त्यसपछि स्थायी लेखा नम्बर जुन भ्याट नम्बर नै राख्नु सजिलो हुन्छ, त्यसपछि इमेल राख्नुहोस्, इमेल राखिसकेपछि यहाँ सम्पर्क नम्बर अनिवार्य राख्नुपर्ने हुन्छ, इमेल नराखे पनि हुन्छ। त्यसपछि रजिस्टर गरिदिनुहोस्। रजिस्टर गरिसकेपछि तपाईँ भित्र छिर्नुहुन्छ र म अब यो गर्दैछु। यति गरिसकेपछि तपाईँ रजिस्टर गरिदिनुहोस्। रजिस्टर गरिसक्नु भएपछि तपाईँले यहाँ सबमिसन नम्बर देख्न सक्नुहुन्छ। त्यसपछि प्रयोगकर्ताको नाम, म यो सबमिसन नम्बर टिप्छु र त्यसपछि तपाईँले यहाँ प्रोसिड भन्ने अप्सन छ, प्रोसिड अप्सनमा यहाँ चाहिँ प्रोसिड गरिदिनुहोस्। त्यसपछि अब यहाँ फर्मको पुरा डिटेल खुलिसकेको छ। अब तपाईँ यसलाई म यसरी माथि लगेँ। अब यहाँ तपाईँले विवरण भर्ने ठाउँ, कारोबारको मूल्य, खरिदमा तिरेको कर क्रेडिट, बिक्रीमा तिरेको कर डेबिट यसरी आयो। अब यहाँ चाहिँ बिक्री, त्यसपछि खरिद या पैठारी राख्नुपर्ने हुन्छ। कर लाग्ने बिक्री हामीसँग चाहिँ 0 छ र यहाँ चाहिँ कर पनि 0, भ्याट पनि 0, कस्ट त्यसपछि भ्याट राख्नुपर्ने हुन्छ। र त्यसपछि खरिद पैठारी, यहाँ चाहिँ निकासी छैन, कर छुट बिक्री पनि छैन। कर छुट बिक्री भन्नाले तपाईँले भ्याट नलाग्ने, जस्तो प्यानमा बिक्री गरे जस्तो चाहिँ 0 भ्याटमा बिक्री गर्नुभएको त्यो पनि छैन। र खरिद र पैठारी, खरिद चाहिँ इन्टर्नल रूपमा भएको या देशभित्र भएकोलाई चाहिँ खरिद भन्छ र पैठारी भनेको चाहिँ विदेशबाट सामान ल्याउँदाखेरि त्यसलाई चाहिँ पैठारी भन्ने गरिन्छ। र अघि मैले भ्याट स्टेटमेन्ट बनाएको थिएँ, यदि तपाईँले विदेशबाट सामान ल्याउनुहुन्छ भने एउटा कोलम छुट्टै, एउटा कोलम थपेर त्यसमा चाहिँ खरिदमा पैठारीको पनि राख्नु, पैठारीको अप्सन पनि राख्नुपर्ने हुन्छ। र कर लाग्ने खरिद पनि 0, त्यसपछि कर लाग्ने यहाँ कर पनि 0। सरी, मैले यहाँ माथि वर्ष र समय छुट्टा राख्न बिर्सेछु। यहाँ चाहिँ वर्ष र महिना विवरण 2075, यहाँ चाहिँ महिनाको विवरण यहाँ तपाईँले मासिक, चौमासिक, द्वैमासिक भनेको छ। जहिले पनि भ्याट चाहिँ मासिकमा हुन्छ, मासिकमा क्लिक गर्नुहोस्। र महिना भनेको अब हामी चैतको विवरण बुझाउँदैछौँ, चैतको छान्नुपर्ने हुन्छ। यसरी वर्ष, मासिक, यहाँ चाहिँ 75, त्यसपछि मासिक भनेको यहाँ चाहिँ मासिक, चौमासिक, द्वैमासिक विवरण बुझाउनु चाहिँ मासिक भइहाल्यो र महिना हामीले छानिसक्यौँ। त्यसपछि म फेरि यसलाई ब्याक जान्छु। हामीले चाहिँ खरिद बिक्रीको कर लाग्ने खरिद 0 0 दुवै 0 राखिसक्यौँ र यहाँ चाहिँ डेबिट क्रेडिट यो अप्सन पनि यहाँ अब यहाँ 0 आइसकेको छ। हामीले यो महिनाको र गत महिनाको मिलान गर्न बाँकी क्रेडिट यहाँ चाहिँ तपाईँले बढी तिरिसक्नु भएको अमाउन्ट भए मात्र राख्नुपर्ने हुन्छ। र कति अमाउन्ट छ त 11,020 रुपियाँ छ र तपाईँले यहाँ प्लस माइनस केही गर्नु पर्दैन। यदि तपाईँले गत महिनामा भ्याट तिर्नु भएको थियो भन्नाले कलेक्सन बढी भएको भए यहाँ केही राख्नु पर्दैन र माइनसमा भएको अमाउन्ट मात्र यहाँ राख्नुपर्ने हुन्छ। र अहिले पनि यहाँ 0 11 0 20 यही अमाउन्ट आएको छ, 11,020। र म अब यसलाई तल जान्छु। तल गइसकेपछि यहाँ चाहिँ तपाईँले 11 नम्बरमा कर अवधिमा गरिएका कागजातको विवरण छ। कुल खरिद बीजक, यहाँ चाहिँ तपाईँले खरिद बीजकमा 100वटा बिलहरूबाट यति अमाउन्ट भएको हो भने तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ 100 या त्यसपछि क्रेडिट एडभाइस, क्रेडिट सङ्ख्या, यहाँ बिक्री बीजक सङ्ख्या, यी सब तपाईँ राख्न सक्नुहुन्छ। र बिक्री बीजक सङ्ख्या पनि जस्तो 50वटाबाट यति भ्याट कलेक्सन भएको हो भने यसरी राख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ 0 ट्रान्जेक्सन भएकोले 0 राखौँ। त्यसपछि अब हामी तल जान्छौँ। तल गइसकेपछि यहाँ छ ट्रान्जेक्सन डिटेल। हामी चाहिँ अहिले 0 भएको कारणले यहाँ ट्रान्जेक्सन डिटेल राख्नु पर्दैन, नत्र 1 लाखभन्दा कृपया 1 लाखभन्दा माथिका कारोबारहरू भए चाहिँ यहाँ तपाईँले आफ्नो बिल नम्बर र पार्टीको डिटेल इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ, किनकि नेक्स्ट भिडियो म सकेसम्म प्रयास गर्छु कि त्यस्ता 1 लाखभन्दा बढी भएकाहरूको इन्ट्री हामी र जिरो होइन कि केही अमाउन्ट भएको इन्ट्री म अनलाइनमा रिटर्न भरेर तपाईँलाई देखाउने प्रयास गर्नेछु पाएँ भने। त्यसपछि यहाँ तल छ, यहाँ तल तपाईँले म यस कर विवरणमा उल्लेखित भएको विवरण सत्य भएको भनेर यहाँ चाहिँ तपाईँले डिस्क्लेमर दिएको छ। डिस्क्लेमर, त्यो डिस्क्लेमरमा यहाँ तल डिस्क्लेमरमा टिक लगाउनुहोस्। म एकपल्ट यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि तपाईँले यहाँ प्रिन्ट, त्यसपछि सबमिट भन्ने अप्सन छ, तपाईँले सबमिट गरिदिनुहोस्। यदि सबै चिज ठिक छ भने मलाई लाग्छ ठिक छ, त्यस कारणले म यसलाई सबमिट गरिदिन्छु। सबमिट गरिसकेपछि एकचोटि बुझाइसकेपछि तपाईँले यो विवरण सच्याउन सक्नुहुन्न। एकपटक बुझाइसकेपछि यो विवरण हामीले सच्याउन सकिन्न। तपाईँ यो विवरण बुझाउन चाहनुहुन्छ भनेर उसले चाहिँ वार्निङ दिएको छ र यहाँ चाहिँ सच्याउन सक्दैन भनेर भनिएको छ र म यसलाई यस गर्छु। अब यहाँ के आयो त, तपाईँले विवरण सबमिट भयो भनेर दिएको छ। रुजु नगरेसम्म तपाईँको विवरण आन्तरिक राजस्व विभागको कार्यालयमा दर्ता भएको मानिँदैन र यसलाई भेरिफाई नगरेसम्म, रुजु भनेर भेरिफाई नगरेसम्म यो विवरण बुझाएको मानिने छैन भनेर दिएको छ र तपाईँको सबमिसन नम्बर यहाँ दिएको छ। र अब हामी यहीँ डाइरेक्ट भेरिफाई अप्सन पनि छ सबमिटको पछाडि, हामी यसलाई ओके गरौँ। ओके गरिसकेपछि यहाँ भेरिफाई भन्ने अप्सनमा क्लिक गरौँ। भेरिफाई भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँले सिधै ट्याक्स पेयर लगइनमा जान्छ र यहाँ चाहिँ प्यान नम्बर आयो, त्यसपछि सबमिसन नम्बर यहाँ आयो र यहाँ दोस्रो नम्बरमा छ दुई भेरिफाई युजर नेम र पासवर्ड छ र तपाईँले ट्याक्स पेयर लगइनको युजर नेम र पासवर्ड यहाँ राख्नुहोस्। र यहाँ अब तपाईँले आफ्नो युजर नेम राख्नुहोस्, त्यसपछि पासवर्ड राख्नुहोस् र यहाँ चाहिँ previous VAT due चाहिँ कति छ त्यो राख्नुहोस् र प्रिभियस भ्याट ड्युज भनेको यहाँ माइनसमा छ। यदि तपाईँसँग प्रिभियस भ्याट ड्युज छैन भने राख्नु पर्दैन, छ भने चाहिँ राख्नुपर्छ। यहाँ माइनस मसँग 11,020 छ र यो अमाउन्ट राखिसकेपछि ल यसलाई म भेरिफाई भन्ने अप्सनमा क्लिक गरिदिन्छु र यहाँ चाहिँ के आयो त, e returns verified successfully, please note your submission number. यहाँ चाहिँ सबमिसन नम्बर सहित यो ई रिटर्न भेरिफाई भइसकेको जानकारी यसबाट दिएको छ र हामीले अब यो रिटर्न भेरिफाई गरिसकेका छौँ र यसलाई म ओके गरिदिन्छु। र यही रिटर्न भेरिफाई भइसकेपछि तपाईँले ट्याक्स पेयर पोर्टलमा चाहिँ लगइनमा गएर, ट्याक्स पेयर लगइनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। ट्याक्स पेयर लगइनमा गइसकेर तपाईँले भेरिफाई भइसकेको हेर्न सक्नुहुन्छ र यहाँ तपाईँले आफ्नो डिटेल भर्नुहोला र तपाईँले हेर्न सक्नुहुन्छ कि भयो कि भएन, भेरिफाई भयो कि भएन भनेर। र तपाईँले सबमिट मात्र गरेर यहाँबाट पनि भेरिफिकेसन अप्सनबाट पनि भेरिफाई गर्न सक्नुहुन्छ। तर जब तपाईँले भ्याट इन्ट्री गर्दै गर्नुभएको छ त्यही अप्सनबाट एकदम इजी हुन्छ भनेर मैले त्यहीँबाट सिकाएँ। आजको भिडियो एकदम लामो भइसकेको छ, अब धेरै कुराहरू गर्न चाहन्न र सकेसम्म म अर्को केही अमाउन्टसहित भएको खरिद बिक्री भइरहेको कम्पनीको भ्याट रिटर्न बुझाएको तपाईँलाई भिडियो बनाउने प्रयास गर्नेछु। र आजको श्रृङ्खलामा तपाईँलाई चित्त नबुझेका कुराहरू र केही मेरा कमी कमजोरीहरू छन् भने सुधार्न सक्नुहुन्छ। म पनि एक्सपर्ट होइन, मैले पनि जानेको कुराहरू तपाईँलाई सेयर गर्ने हो। र यो भिडियो मनपर्छ भने सेयर गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।